त्यहाँ बस ल, उयो यो यहाँनिर बाटोमा बस, ड्याममा दिइहाल्नु ल। उयो पर कहाँबाट आएको थिइस्, त्यहाँबाट झर।
के किन्नु नि?
ल ओए, अरे ओए, उठेर उस भैँसी काट्नु जानु, ए राँगा काट्नु जानु रे। खोरमा चाहिँ हामीलाई बाँस बाँधेको, अब हात चाहिँ यो हालत छ
यस्तो माथिबाट लाइटिङ पुगेपछि त बुढो त बल्दो रहेछ नि त फेरि।
हुन्छ भने त। अनि मैले चाहिँ अनि फिल्मको अफर आएको थियो भने नखेलेको, अनि नभ्याएर क्या
ए प्रेम गीत दुईको पहिले
थाहा छ तँलाई नि त्यो कुरो त।
हो त नि खास।
अब चाहिँ हामी दिक्तेल जाँदैछौँ। दिक्तेल गएर खै कुर्ता कि लुडो साग कि किन्ने भन्दैछ।
त छैन, बिजोग छ हाम्रो चाहिँ फेरि यहाँ।
पैसा ल्याउँछन्, पैसा पाइन्छ।
ओए अरे ओए, उठेर उस भैँसी काट्नु जानु, ए राँगा काट्नु जानु रे, छिट्टो। नानाले फोन गरेको, छिटो
बन्द के भएको नि यस्तो?
उठ्नु त।
केले नि आँखा बिगाटेको?
बुढाबुढीको हात थोक यस्तो हुँदो रहेछ नि जिन्दगीको गरेर। त चाहिँ के घोप्टिरहेको, उठ। किचकिच गरेको छ गरेको छ, गन गरेको छ गन गरेको छ। सुँगुर्नी उठ्नु न। यो भरे भिडियो ब्लगमा हाल्नुपर्छ ब्लगमा, जुत्ता पो देखियो उताबाट। बाजेले त साह्रो
हेर्नु भनेछ कृपामा जान्छ, बादल भित्रै छ,
साह्रो गीत गाउनु भयो। गाउनु न बाजे, गीत गाउनु न।
बादल भित्रै छ। पानको पात पोक्र, पानको पात पोक्र, कुमारी रोयो लैजाऊ भोलि।
हाम्रो कोको चाहिँ कोको एउटा आम्बो खाऊँ, धेरै पाकी गएछ नि त है।
हिजो लानु पर्ने थियो, आज लाँदा पाक्दैन त।
बिहान बिहान 5 5:30 बजीदेखि आएर कोकोले मलाई उठाउनु भएको आज।
म त सानो छिटै जान्छ होला, भेट्छु कि भनेर आएको अघि भएछ नि।
जाँदै बिहान जानु म त जानुभएको छैन होला भनेको, जानुभएछ।
खोलाहरू पनि पाएछन्, भुइँमा खन्नु पनि पर्ने रहेछ, के गर्नु।
राम्रै बिग्रिन्छ कोको।
अलिअलि हुन्छ नि, हुन त अब अलिक सस्तै दिनुपर्छ।
भाइ खोइ,
भाइ
बरुण खोइ
म मासुबाट
गइसक्यो, कहाँ पुग्यो? पर्खिराखेको होला, पर्खिराखेको होला।
के भन्नुभयो? छैन,
बाई पङ्खी बाई
बाबा
मैले जाउँ भन्छ भन्नुहुन्छ।
पङ्खी काठमाडौँ
बाबा
बाबा घरमा
गइछौ।
ममु
मम्मी रक्सी भन्नुहुन्छ।
ओइ उठ्नु न, छिटो जानु रे, अहिले काटिहाल्ने अरे। एकछिन एकछिन ल, एकछिन अरे क्या सुत्ने हो। अँ जानु, तपाईँ जाँदै गर्नु है। उसो लगाइदिनु। अँ तँलाई मैले अङ्कलले हाम्रो फुच्ची मुसो लगाइदिनु न अङ्कललाई भन्छ नउठेर। आहै पहिला कपाल कोर्नु पर्यो, जानु जानु अहिले दादा आउँछ। यो चाहिँ हाम्रो सुँगुरलाई ठिक्क रहेछ, भरिभरि बोकेर ल्याएको भन्नु न।
लैजा
चारो लिन आउनु साँच्ची? कत्रो कत्रो भएको को
छ होला, मसिनो छ, मसिनो मसिनो छ एक साको।
एक डोको छ, एक डोको।
के हुन्थ्यो यस्तो सबै गुबै काट्छन् कि, अनि फेरि उम्रिने, अनि के हो।
त्यो छेउछेउबाट झिकेर लाँदा चाहिँ अलिक ठुलो हुन्छ।
सानो गाडीमा जानुपर्ने
जानु भनेको दिक्तेलमा छ अरे।
दिक्कल छ अरे, अब 7 बजीतिर आउँछ अरे।
तपाईँ पनि आउनुभयो कि क्या बाजे? हेलो, गुड मर्निङ सम्पूर्णमा मेरो नमस्कार। आज चाहिँ म बिहान बिहान उठेर हाम्रो चाहिँ सुँगुर निस्किएर जहिले बिजोक रमाइलो गर्दा है फोन यस्तो बनाइरहन्छ। सुँगुर चाहिँ कहाँ छ भने यहाँ कता म अब सुँगुर खोर बनाउँछु। बाँस पनि साइलाले काटेर दियो। म यहाँ छ दुईवटा चाहिँ भोकले मर्न आँटेछ। आज मलाई बज्यूले 5 बजी उठाएको, त्यो बाजे पछाडि गीत गाउँदै। को को चाहिँ अम्बक भर्नु हुँदैछ यहाँ। हाम्रो डन फुच्ची चाहिँ भर्खर उठ्दैछ त्यहाँ धन फरिँदै भने चाहिँ म अब कपाल कोर्छु। त्यहाँनिर काइया पनि त्यस्तो ध्यान बस्छ, काइयाको दाँत भाँचेर के। त चाहिँ कहाँ खेल्नु हिँड्यो क्या? बोतलमा भर्न आँटिस् क्या सु गरेर? परै लगेर काट्ने यहाँ फोहोर हुन्छ।
भैँसी चाहिँ ब्याएको छ।
ऊ त्यो सुँगुर खोर बार्नु भयो क्या बज्यू। सुँगुर निस्केर ढस्छ बाख्रा पनि। कसको कुकुर हो यत्रो आम्मा। भेट नहुँदा।
कति टाढो म चुप तेरो टाउको बस। कति गरेर काला पस्छ। कति कराइरहेको तिमीहरू? अर्कोले कति कराइरहेको? सुमा, एउटा सुँगुर निस्किएछ। कति कति कराइरहेछ? कति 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 कति? मोबाइल हालेको छ र सुँगुरले, मोबाइल सुँगुरले हालेको छ। कति कति कराइरहेछस्? हँ? हुन्छ गाना।
सुँगुर निस्केन अघि निस्क्यो नि एउटा त।
कति
नकुट
कति कराइरहेछस् अर्को?
मलाई उताबाट निस्केर खान।
निस्केछ।
फुची नाच न।
आउँदैन आउँदैन आउँदैन।
मुचु मुचु। त्यो सुँगुर त्यता आयो भने यता ड्याम कि ड्याम दिनु ल। त्यो सुँगुरलाई ड्याम के ड्याम देऊ ल। यता आयो भने उयो यो लौरो बोक त, यो ऊ त्यहाँ बस ल। उयो यो यहाँनिर बाटोमा बस, ड्याममा दिइहाल्नु ल। उहाँ पर। यो सुँगुरले त मलाई वाक्क पनि वाक्क। माछाले कहाँ जाँदो रहेछस्? जे कहाँ मर्छस्? आइया फर्सी सब तानेर यो सुँगुरले त मलाई वाक्क बनाएर काटेर नि दसैँ सकिने बित्तिकै काटेर यी ढाल्नु भयो सुँगुर। एकछिन पर्खी ल। त्यहीँ बस, त्यहीँ बस बाजु, त्यहीँ राखिदिनु अब म ओरतिर। यो निस्क्यो निस्क्यो। हजुर होइन, त्यही एकछिन यहाँ बस्दा फुची तिमी ऊ त्यहाँ उयो सुँगुर्नेरी ऊ त्यहाँ खोर्ने ऊ यहाँनिर बस ल। ऊ त्यहाँ तल बस न, ऊ त्यहाँनिर हो, त्यहाँ बस ल। तँलाई निस्की बाहिर, बाहिर निस्किन्छस् कि होइन? बाहिर निस्की साले तेरो बाउको
टोक्दैन।
कहाँबाट आएको थिइस्? त्यहाँबाट झर लो। टोक्दैन भन्छु।
पार्दै जान्थ्यो म कोही भेट्नु फुलपातीमा पर्सिकन मात्रै किन्थेँ।
खोरमा चाहिँ हामीलाई बाँस बाँधेको अब हात चाहिँ यो हालत छ। मात्रै बाँस बाँधेको मात्रै तिनटा। अब हेर त कुकुरहरू फेरि हो। ए त्यहाँ पो मुत्दैछस् मासाले।
कस्तो त हो भाँडामा मुत्नु त। अरे ओइ ओइ अरे ओइ ओइ उठ्नु न। 8 बजिसक्यो, कतिखेर भोसी काट्नु त सुरु गरिसक्यो अरे। उठ्नु त, त्यो सुँगुर पनि हाल्नु पर्यो तल्लोमा। छिटो
कस्तो भन्दाखेरि अब मलाई चाहिँ बिहानै बोलाएको थियो, राँगा काट्नुपर्छ है भनेर सबैले अब भनेर भएको थियो। सो अनि म चाहिँ रातभरि अब अलिअलि दसैँ लाग्यो, तास खेल्यो होइन। अब तास खेलेपछि चाहिँ लास्ट अनिदो भयो। बिहान उठाउनु त उठाए जस्तो पनि कता कता उठाए जस्तो पनि लागेको थियो कि लाग्नु त। बिहान कता कता उठाए जस्तो पनि लाग्दै थियो। अनि फोन पनि बोले बोले जस्तो चाहिँ लाग्दै थियो मलाई। तर म सुतेको सुतेको सुतेकै भएँ। मलाई उठायो बिहान, म थाहै पाइनँ यार। तर ढिलो सुत्यो नि त। अच्छा घाँस लिएर आउँदो रहेछ बाख्रालाई पनि। बिहान भिडियो बनायो कि होइन? बिहान भिडियो बनायो कि होइन?
बनाएन यसो अलिअलि यसो सुँगुर बनाएँ।
के?
आइज ल बिस्तारै,
यहाँ म छिटो हिँडेको।
सुँगुर हाल्नुपर्ने छ उचालेर।
यहाँ अलि आइज, अलि आइज
उठ्छु भनेको होला उता बाइकसँग दिक्तेल जाऊँ है,
भरे। ल ल, भाइको स्कुटी पर्जाले लगेको होइन?
भात खाएर बाइकको स्कुटी मागेर लु झरी पुगिहाल्छ नि।
ए ल
म कहाँ लडाइन्छु बर्नेले मलाई चाहिँ नदिने स्कुटी उसको यसको पकोस् न
दिइहाल्छ नि, म माग्छु अनि म कुदाउनु दिइहाल्छु नि यहाँ ल्याएर।
दिन्छ, मलाई नदिने दुश्मनै पो सम्झिन्छ त बर्ने।
ल ल म मासु लिने।
चारजना छ परवास लिने मान्छे, हाम्रो घरको 3 जना छ,
को को हो? को को बाउ पनि?
साइला बाउ ऊ भाइ।
अनि बाइकमा हालेर ख्वात्त ल्याएर भुटेर खाँदै गर्नु पऱ्यो भनेको नि
लु लु जाने, मलाई नि लास्टै खानु मन छ मासु त। म पो राउ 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 भएर मर्न आँटिसक्यो मासु त।
होइन?
बिहानदेखि घाँस काट्नु पऱ्यो भन्छु, निन्द्रा लागेर अल्छी लागेर
लु घाँस घाँस नभने राख्छ त्यतिखेर पनि।
होइन, भरे ढुक्क बस्नु पाइन्छ नि त।
ल
अलिक यस्तो देखा न, ऊ माथि चराको कन्डोल
के खोजेको तिमीले चाहिँ त्यहाँ?
लुगा फेरेर जानुपर्छ। यो त कस्तो च्यार च्यार
ल ल म गएँ गएँ। अब पर राँगा काटिसक्नु सक्नु लागेको भन्दै थियो, अब कराउनु चाहिँ कराउँछ होला ना, यतिखेर चाहिँ चुच्चास भन्छ भन्छ।
केरा पनि ल्याइदिनु नानाकोमा मागेर,
ल
बुन्ने केरा दियो भने।
म चाहिँ उसको नाना घर जाँदैछु कि फेरि उसको नाना चाहिँ मेरो अङ्कल ल्याएको अनि मेरो उसको बुन चाहिँ मैले ल्याइदिएको।
गाडी आयो गाडी आयो।
म त्यसरी पो ल्याइदिन्छु त।
को छ यो घरमा?
यो घरमा को छ? म पनि आइपुगेँ त यो घरमा। त्यो गीत मार, गीत मार, गीत मार।
ए अरुण, तँलाई अस्ति मैले फोन गरेको फोन लागेन।
हजुर अङ्कल, हजुर भन्नु न,
ए भित्र नखिच। ऊ
भन्नु न, भन्नु।
कति पाएको थियो अस्ति, कति पो हिसाब गरेको थियो हामीले?
खोइ 300 कति भन्दै हुनुहुन्थ्यो?
ल त्यो फोन मरिगयो लागेन क्या त्यो दिन, फोनमै भएन।
हो ठिक छ त, हुन्छ त अङ्कल,
ल अहिले म ट्राई गर्छु ल।
हुन्छ हुन्छ अङ्कल।
के यो चाहिँ भ्लग बनाउँदै हिँड्छ, यो मलाई भ्लगर हो नि त, यो नयाँ भ्लगर छ आएको छ नि त।
अब होइन यहाँनिर अब चट्ट लाएर यसो मासु काट्दैछन् अरे। अहिले भर्खर अब उठ्यो, सघाउनु चाहिँ पर्ने हो मैले, अब सघाउनु पाइएन। यसमा चित्त नदुखाइदिनु होला। ए जनताहरू सबै रहेछन् ल, यहाँ पो रहेछन् त सब। है ल ठिक छ, सकेपछि त आउने नि, लडाएको त गर्नु मिले पो त। ल ठिक छ, मासु त काटियो। अब पढाइमा अलिक ट्यालेन्ट मान्छे हुन् नि त,
कडै मान्छे हो।
कडै मान्छे हुन्।
यो विषय मलाई अनुसन्धान मैले गरेको छु नि त। देखिस् नि तेरो नन्दकुमार राई 4000,
मदन राई, मदन राई 11,000,
मदन राई 11,000, अनिसा राई भन्छ नि के?
अनिसा राई 11,000।
को अनिसा राई भनेको?
जोने काम हौ।
ए गाडी त
ल के हो प्रपर के के लेखेको त?
फुल प्रेम कुमार राई जाँठो, प्रेम कुमार मेरो बाबुको नाम छ होला जाँठो।
प्रेम कुमार। ए माथि रहेछ अलिकति। प्रेम कुमार राई 5000। अनि
नन्द कुमार राई
4000।
नन्द कुमार चिन्छस् के? पथारे के अरे अरू नेम्पा।
जसबहादुर राई 5000।
ठोकेछ बुढाले। भैराज 4000,
ए भइराज नै लेखिदिएको।
तुलराज पनि 6000, जयकला 7000, दिपसेन 3000, रत्नकुमार
3000। 4500।
500। गर्दाखेरि हाम्रो कति भयो? 59,500।
59,500। सक्यो, यति हो।
त्यति हो पोइ एक मुष्टमा हो कि चाहिँ। अब यहाँ 11,000बाट चाहिँ
ए 11,000बाट चाहिँ पास आउट भयो।
बाँड्ने, त्यहाँबाट पास आउट गर्नु पर्छ।
ए ल ठिक छ। त्यही त जनता त धेरै छन्, अरूको नाम आएको छैन।
नाम चाहिँ कस्तो भने अब
अनि छ्याप्प एकै ठाउँमा रहेछ।
स्याप्पै एकजना नाम लेख्ने, त्यहाँबाट बाँड्ने, पास आउट गर्ने सब।
लेख्ने, त्यहाँबाट चाहिँ पास आउट। अनि
ल घरमुल्की उहाँ चाहिँ
घर मुल्की।
हेरिदिनु होला हजुरहरूले।
कृपया। ल ठिक छ। अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणतिर छौँ। ल यतातिर
माछा बाँडा भइरहेछ, मासु जोखाइ हुँदैछ अहिले।
जोखाइ लगभग अन्तिम जोखा होला त्यो, कि त्यो एउटा बाँकी होला।
सिधै सिधै
ए अन्तिम जोखाइ रहेछ। ल ठिक छ। फुलपाती अब हाम्रो देश विदेशमा हुनेहरूलाई के भन्नुहुन्छ त? यसो तपाईँले के दिनु पर्यो क्या मिलाएर?
देश विदेशमा हुनेलाई राम्रोसँग दसैँ मान्नु होला, घरको पिर नगर्नु होला। अब अरू चाहिँ के भन्नु र, देशको स्थिति यस्तो छ अहिले। अब यहाँ गाउँघरमा रमाइलो छ अहिले।
ठिक छ। यस्तै छ गाउँघरतिर चाहिँ। अब उठाउने कार्यक्रम सुरु हुन आँट्यो है यहाँ चाहिँ। आमा कस्तो घाम लाग्यो त। बुढो त टिलिक्कै टल्क्यो त क्यामेरामा त राम्रो राम्रो।
होइन केटा हिँड्छ भने त।
यस्तो माथिबाट लाइटिङ पुगेपछि त बुढो त बल्दो रहेछ नि त फेरि।
अनि मैले चाहिँ अनि फिल्मको अफर आएको थियो भने नखेलेको, अनि नभ्याएर क्या
ए प्रेम गीत दुईको पहिले
थाहा छ तँलाई नि त्यो कुरो त।
हो त नि साँच्चै। प्रेम गीत दुईको आएको त
अफर आएको मलाई, म नभ्याएको नि त।
प्रदीप खड्का भन्दा हेन्सम मान्छे भेट्यो भनेर आएको नि त होइन। ए म पनि यहाँ थिएँ, कस्तो यस्तो मान्छेलाई चाहिँ कस्तो लाइटिङ पुगेर भनेको, अँध्यारोमा अन्धकारमा चाहिँ झलल बोल्ने मान्छे भन्नुपर्ने
अनि सानोतिनो मान्छे हामी।
मिस्टेक भयो त। यता हाम्रो सुब्बा साहब झिँगा धपाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्न।
जे गर, जे मलाई त्यही गर।
आन्टी कहाँ हौ? अब आन्टी भने पनि नाना भने पनि के भन्नु है, यहीँ हुनुहुन्छ।
के
खोइ केरा दिनु अरे, केरा
कसलाई
ऊ हाम्रो म्याडमलाई,
सक्यो? केरा छैन
तपाईँको बहिनीलाई।
अब, केरा रहिरहेको छ।
ए पुरा भारभरि केरा केरा छ। अनि
कति पाइछस् फुचहरू?
यो उता पठाइदिनु पर्ने। अनि
ए हाम्रो त ऊ घरैमा ऊ छुट्याएकै छैन।
यो अस्ति लाग्दैन खाले, यो अब उता पठाइदिनु पर्ने।
कहाँ
ए हाम्रोमा छ हौ केरा, यस्तो यस्तो नछुट्याएको, हाम्रो त ऊ घरैमै छ।
पाएको त्यो घरि नै लैजाउँ गएर।
भाइ पनि खाएको छ अनि।
ए
ए ऊ त्यो छिटो पाक्छ भनेर मैले त घरि नै ऊ भेटेको होइन।
यो त सक्यो नि त,
त्यसो भए यो मैले खाइदिँदा भयो।
अँ ल पर छ, पर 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 लैजा
ल
छैन त, सक्यो भने
ल
फालेर। ए होइन पर छ, पर दुई तिन काङ्गो लैजा होइन। त्यो घरि नै त बाबु फेरि निस्कोस् न पसा।
अनि एउटा खानु पऱ्यो, साह्रो मिठो गरी खा त।
मलाई सन्त खान दिएन माछा भनेर।
मैले त खाएको छैन नि त।
खाएको छैन, भाले खुट्टा खाएर लडाएर खाछ
गुलियो भएर पनि अमिलो अमिलो भइसक्यो धेरै पाकेर।
मुले भए तेरो काम छैन, तैँले तेरो काम छैन।
होइन।
किन
तैँले भाले उ गरेपछि त यहाँ मान्छे साह्रो पर्यो।
ऊ प्लास्टिकमा प्लास्टिकै
छैन है प्लास्टिक।
को साह्रो पऱ्यो?
म अहिले खा
एउटा ऊ चाहिँ केरा।
भाले खाइयो?
खाइएन त।
ठिक छ त। भाले त कति थियो त, त्यो मिठो थिएन होला, धेरै छिप्पे गर्छ।
के मिठो हुँदैन?
टोक्नु सक्यो कि सकेन?
छिप्पेको त मिठो।
यो ठिक्क हुन्छ क्या भाले? त्यो त ठुलो भयो नि, 2 किलो 800 ग्रामको भाले भयो त।
मेरो त्यतिको पनि थियो नि, कान्छी आमाले ल हिजो।
यो राख्नु है मलाई, फेरि दसैँपछि हुँदैछ।
यता अब त
ल ल ल, पकापकी पकापकी उठाहालौँ। अब म चाहिँ घरतिर लागेँ, मैले चाहिँ पाइसकेँ मासु। अब म चाहिँ हिँडेँ। अब यसलाई चाहिँ लगेर ल हिँड्नु। अब दाजुभाइ चाहिँ लाग्यो, बिस्तारै आउनु होला, बन्ने जानकारी गराउँछु। म चाहिँ उहाँबाट अब मासु ल्याएर घरमा छोडिदिएँ, अनि त्यसपछि आएर नुहाइधुवाइ गरेँ होइन। अब फुलपाती लागिरहेछ हाम्रोतिर चाहिँ, नेपालमा भनौँ, देशबाट हेर्नुहुनेहरू थुप्रैजना हुनुहुन्छ के मेरो युट्युबमा। सो तपाईँहरूलाई अब के भन्ने, मैले के भन्नै सक्दिनँ। सो म पनि अब केही छिनपछि घर निस्किन्छु होला। अनि अहिले चाहिँ हाम्रो घर गाउँतिर चाहिँ दसैँको माहौल चलिरहेछ। अब गाउँ आउने मान्छेहरू भक्काभक्की गाउँ आउँदै हुनुहुन्छ सरर होइन, घर परिवारसँग भेट्दै हुनुहुन्छ। हजुरहरूलाई पनि धेरै भेट्ने मन छ होला भन्दै होइन, के भन्नु र मैले, कसलाई चाहिँ आफ्नो फ्यामिलीसँग बस्नु मन लाग्दैन होला र होइन। सो आफ्नो आफ्नो दुःख परिस्थिति पीडाले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा आफू रहनै पर्ने हुन्छ है। सो यस्तै छ जिन्दगी, यस्तै हो। अब सके दौडिने हो, नसके घिसार्दै भए पनि लाने हो भन्ने छँदैछ होइन। सो अब यस्तै हो। अनि हाम्रोतिर चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ आज होइन। आकाशहरू पनि निकै गर्जिरहेछ, गडाङ गुडुङ यस्तो कालो निलो भइरहेछ कि उता। अनि सो यस्तै छ आजको दिनमा चाहिँ हाम्रो होइन। अनि अब दसैँ पनि नजिक नजिक आउँदैछ। अनि हाम्रो विदेशमा रहने दाजुभाइहरूलाई चाहिँ ह्याप्पी दसैँ। दसैँको माहौल चाहिँ गाउँतिर अब राम्रै तरिकाले बन्दैछ भनौँ होइन। यस्तै हो, तपाईँहरूलाई पनि अब फ्यामिलीसँग बस्नु मन थियो होला, फ्यामिलीसँग रमाउनु मन थियो होला होइन। अनि आफ्नो आफ्नो अब बाध्यताले गर्दाखेरि, आफ्नो आफ्नो परिस्थितिले गर्दाखेरि आफू आफ्नो ठाउँमा रहनै पर्ने हुन्छ। सो होइन, आजैदेखि चाहिँ तपाईँहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु म चाहिँ है त गाइस। यस्तै छ है। अब म पनि अब माथि तरकारी सरकारी काटेर
हिजोको दिनमा चाहिँ अब त्यो हामी सरर दिक्तेलतिर निस्क्यौँ। अलिक आपत थियो नि त, पानीले कुट्छ भन्ने डर थियो।
घरतिर हिँड्छु एकछिनमा।
अनि सरर एकैचोटि दिक्तेलमा पुग्यो, पसलभित्र छिर्यो, कुर्ता लगाइयो।
किन चाहियो स्ट्यान्ड? चाहिँदैन,
तर डल्लीमा चाहिँ झन् डल्लो देख्यो कुर्ता लाउँदाखेरि, तर मलाई चाहिँ मन पर्यो अनि स्वागत देखेँ, अनि त्यही भएर
मार्नु त मार्दैन त होला। ल मारी पठायो भने के गर्नु? ल है, एकछिनमा आइहाल्छु म दिक्तेल पुगेर। अब अहिले भने चाहिँ हामी दिक्तेल जाँदैछौँ होइन। अब दिक्तेल घर निस्किनु भनेको अघि खाना खानुलाई, अनि लास्टै निन्द्रा लागेको थियो कि अब हिजो अनिदो थियो नि त, अनि सो नुहाएपछि झ्याम्मै निन्द्रा लाग्दो रहेछ। अनि त्यही भएर अब चाहिँ हामी दिक्तेल जाँदैछौँ। दिक्तेल गएर खै कुर्ता कि लुडो साग के किन्ने भन्दैछ। अब यस्तै हो गाइस, बाइकमा हिँड्दा सो हावाले हानेर बोलेको पनि केही सुनिँदैन। एकैचोटि दिक्तेलमा गएर भेटौँ त हामी है त। ल ठिक छ, आजको भ्लग त्यति मजाले सुट गर्नु पनि पाइएन।
बिच बाटोमा नि भेट्ने होइन।
अनि भनौँ मलाई चाहिँ लास्टै निन्द्रा लागेको थियो कि, अब राति अनिदो बस्ने भएपछि यस्तै हो, गाह्रो हुन्छ के समस्या हुन्छ समस्या
भयो। खोइ अब कुर्ता भइसक्यो होइन, यो पनि भइसक्यो, अब भइसक्यो।
कस्तो भयो?
अब कुन त नि, अब म त के जान्नु त, ठिकै त होला।
भयो
त्यो त गीत बजिरहेको रहेछ, अहिले पो ख्याल भयो मलाई त।
भयो है। यसको पछाडिको उकाइदिनु, यसको पछाडिको उकाइदिनु।
के दिनु भइसक्यो? कति भयो अब? 900। ओइ ओ काफले,
ए नयाँ ज्याकेट त, नयाँ ज्याकेट त
ए फाटेछ। ओ काफले
लौ।
त्यहाँ भिडियो बोलाउन हेलो गाइस भन्देऊ।
आइज केटा।
मेरो नाम नेरुस राई हो भन्देऊ न।
के नाम हो त?
मेरो नाम नेरुस राई हो, म सुरेनको छोरा हो भन्देऊ।
चामलिङ राई हो? होइन ल हो। कसको छोरा?
आमाको।
कसको छोरा?
आमाको।
यहाँको नाम के हो?
आपाको।
वाइफाईको एन्टी फाइबर के के छ हौ?
आन्टी आज आन्टीसँग पनि भेट भयो धेरै पछि। अब साँझ साँझ पनि परिसक्यो। अब हामी घर पनि झर्नुपर्ने हुन्छ।
18।
च्याट्ट लाएर जाने हो घर?
फोजी हो, फोजी।
घर जाउँ।
थाहै छैन, क्युआर मात्रै हेर्नु। क्युआर देऊ न बुवाहरूलाई।
फोटो खिचेको।
आमा आमा भन त, के छ भन न।
आमा के छ?
के छ सानो? 26 महिना।
प्रष्ट खतरा बोल्छ नि यो त।
के छ?
2 वर्ष 2।
औ मम्मीलाई के किन्नु भन त? के किन्नु म भन न।
यहाँ छैन, अर्कोवालामा भन्छु।
तिमीलाई किन्नु आएको, तिमीलाई किन्नु आएको होइन नि त आज त।
त्यत्रो योभन्दा ठुलो अर्को डिजाइनमा आउँछ, दुई फुटेवाला दुईवाला, दुईटा वाला भएको
अलिक कसेर भन न। अहिले कस्तो थर्काउ त।
अरुण अङ्कललाई, अरुण अङ्कल मलाई के किनिदिने भन।
एकैछिन 5 मिनट।
दाइ पो हो त, कहाँ अङ्कल?
किन्नुमा आमा
ए अरुण दाई
हो के किन्ने?
के किन्नु?
पैसा छ के सोध्नु? पैसा छ त किन्नुको लागि?
99 मा आएर केटो के किन्नु भन्दैछ यहाँ?
बिचरा आमा म के किनौँ भन्दैछ। के किन्ने हो अनि सानो मान्छे?
के
त्यताबाट गर्नु। गन छ यहाँ, गन कति राम्रो राम्रो छ गनहरू खै यहाँ म तपाईँलाई
म के किन्नु?
के किन्नु नि?
एकछिनमा भन्नुहुन्छ, यहाँ हेर्नुभयो भने वाउ भनेर अहिले लिएर हिँड्नुहुन्छ।
माथिको यो के हो?
यो ट्रक लग्ने
त्यो हजुरलाई के काम त नि यो? यो केमा लाउनु हुने?
99को कार्ड निकालिदिउँ।
यो के हो?
357
यो के हो?
यो गाडी
18 17 भनेको कति? 6 बजेर 17 मिनट।
यो के हो?
गाडी।
15 16 17 18 भनेको 6 बजेर 17 मिनट, 18 मिनट।
अब त्यसो गर्नु हुँदैन, राख्नुहोस् माथि। हस्।
यहाँ
हजुरलाई अटो चाहिने हो र? यो अटो अटो
यो।
अटो हो यो।
सस्तो किन्न आएको, सस्तो।
कलर जान्छ, कलर जान्छ बाहिर भनेर पनि बेच्दैन। यिनीहरूमा चाहिँ सस्तो ठुलो भनेको 99 रुपियाँमा यति ठुलो आयो, यिनीहरूको कलर जाँदैन, डिसकलर हुँदैन।
यो चाहिँ कतिमा आयो?
यो 90 रुपियाँमै आउँछ, 99 रुपियाँमा यति ठुलो।
यो चाहिँ 99। ए ल यो लान्छु नि।
अनि त्यो लानु न त नि।
लैजाउँ न झन् यस्तो कलर कलरकोमा छ।
यसो हेर्दैमा यो त अलिक दह्रो पनि देखिन्छ है।
हजुर, एसपिएल कम्पनीको बागमतीले पनि यस्तै डिजाइन निकाल्छ।
अँ
यो डिजाइन निकाल्यो, यो चलेन बागमतीको।
अँ
अर्को यो वाला चलाएको छ अहिले, यस्तैवाला डिजाइनको एसपिएलको चाहिँ देशैभरि पाउँछ कि यो चाहिँ।
अँ त्यही त, योभन्दा त उही दह्रो जस्तो छ नि।
यो पनि 99 नै हो, तर अहिले यो धेरै नै चलेको छ बागमती। यसको डिजाइन लेखाइदियो कि त्यो खाले एसपिएलको जस्तो बनाइदियो, चलेन।
खोइ छामुङ। ए हो, यो खालको दह्रो हुन्छ नि त योभन्दा त आन्टी।
हजुर हजुर, यो एसपिएलको चाहिँ सबभन्दा धेरै डिमान्ड है सामान आउँछ 2 दिनमा सिधै।
अँ यो र त्योमा एउटा लिएर जानु।
यसको कलरमा छ यो हरियोमा, रेडमा।
हामी झऱ्यौँ आन्टी, किनेर झर्नु है। जाउँ ल।